यहाँहरू सबैलाई यो भिडियोमा म स्वागत गर्न चाहन्छु। यस भिडियोमा हामी शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका सम्पूर्णको लागि विशेष गरी प्राथमिक तहको र निम्न माद्यामिक तहको र माद्यामिक तहको लागि पनि काम लाग्ने 50वटा वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। प्रथम पत्र पास गरेपछि मात्र द्वितीय पत्रको परीक्षा दिन पाइने व्यवस्था शिक्षक सेवा आयोगको पाठ्यक्रमले गरेसँगै यो भिडियो यहाँहरूको लागि निकै महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा राखेको छु। यस भिडियोमा एक सेट प्रश्न जसमा 50वटा वस्तुगत प्रश्नहरू रहेका छन्। शिक्षक सेवा आयोगको तयारी लगायत विद्यालय निरीक्षक, शिक्षा अधिकृत, प्राविधिक सहायक तयारीको लागि पनि यस प्रश्न सेट निकै महत्त्वपूर्ण रहेका छन्। यसमा सम्भाव्य 50वटा प्रश्नहरू यस प्रकार रहेका छन्। अब सुरु गरौँ। नम्बर 1 मा सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ भनेर प्रश्न सोधेको छ। यो चाहिँ खासमा यस्तो हुनुपर्थ्यो। यो प्रश्न चाहिँ कहिलेकाहीँ प्रश्न सोद्धाखेरि पनि प्रश्नले चाहिँ स्पष्ट बताउँदैन, एउटा भन्न खोजेको कुरा भन्न खोजेको हुन्छ तर प्रश्नले अर्कै भाग बताएर हुन्छ। त्यस्तो स्थितिमा चाहिँ यो प्रश्नले भन्न खोजेको चाहिँ के हो भने पृथ्वी को चाहिँ व्यास, सूर्यको व्यास चाहिँ पृथ्वीको व्यासभन्दा कति गुणा ठुलो छ भन्ने प्रश्न हो यो। खासमा यो प्रश्न बनाउनेले नै गल्ती गरेको छ। यस्तो प्रकारको दुविधा उत्पन्न हुने खालको प्रश्न सोध्न चाहिँ खासै हुँदैन। त्यही भएर मैले यहाँहरूलाई भने आयोगको परीक्षामा पनि यस्तो दुविधा हुने खालको प्रश्नहरू सोधिरहेको हुन्छ। यसमा हामी निकै चाहिँ चलाख हुनुपर्ने हुन्छ। यो प्रश्न सिधा हेर्दा यो गल्ती हो। कति गुणा ठुलो छ भने लाखौँ गुणा ठुलो छ सूर्य चाहिँ पृथ्वीभन्दा, तर डायमिटर त्यसको व्यास चाहिँ पृथ्वीको व्यासभन्दा सूर्यको व्यास कति गुणा ठुलो छ भने 109 गुणा ठुलो छ। त्यही भएर यसको उत्तर 109 गुणा। अब यहाँ चाहिँ व्यास भन्नु पर्थ्यो, प्रश्नले स्पष्ट भनेन। 2 नम्बरमा छ पृथ्वी पश्चिमबाट पूर्वतर्फ प्रति घन्टा कति किलोमिटरको दरमा घुम्छ भनेको छ। यो चाहिँ 1600 किलोमिटर प्रति घन्टाको दरमा घुम्दछ। त्यसपछि अर्को रहेको छ हवार्ड हिमनदी कहाँ पर्छ। यो हवार्ड भनेको इङ्ग्लिसमा चाहिँ HARVARD Harvard हो। हिमनदी कहाँ पर्छ भनेको छ। यो चाहिँ USA अमेरिकामा पर्दछ। त्यसपछि नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो भनेको छ। नेपालको जस्तै नक्सा भएको जिल्ला चाहिँ बागलुङ हो। नेपालको क्षेत्रफल कति रहेको छ भनेको छ। यो चाहिँ 1,47,181। लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्र समेटे पनि नेपाल परिचय भन्ने किताबले चाहिँ अहिले नयाँ क्षेत्रफल अपडेट गरेको छैन। 1,47,181 वर्ग किलोमिटरलाई नै नेपालको क्षेत्रफल अहिलेसम्म मान्दै आएका छौँ। स्कुलको पिता भनेर कसलाई चिनिन्छ भनेको छ। स्कुलको पिता भनेर पद्म शमशेरलाई चिनिन्छ। त्यस्तै गरी राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ भनेको छ। राष्ट्र निर्माता भन्नाले पृथ्वीनारायण शाहलाई चिनिन्छ। यहाँ प्रश्न बनाउनेले अल्छी गरेर चाहिँ के गरेर रहेछ भने यो प्रश्न मैले अन्तबाट खोजेर ल्याएको प्रश्न हो, होइन, नमुना प्रश्न हो। राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ भनेको छ। पृथ्वीनारायण शाह हो, यहाँ पुरा नाम लेखेको छैन, ठिक छ। त्यसपछि 8 नम्बरमा जाउँ। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ भनेको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति चाहिँ नेपाल सरकार मन्त्री परिषदले गर्दछ, होइन, मन्त्री परिषदले गर्दछ। र त्यसै गरी गभर्नरले चाहिँ नियुक्ति भएपछि चाहिँ प्रधान न्यायाधीश अथवा निजले तोकेको व्यक्ति समक्ष चाहिँ शपथ लिने गर्दछ। त्यसपछि 9 नम्बरमा राष्ट्रिय योजना परिषद कहिले योजना आयोगमा रूपान्तरण भयो भनेको छ। यो राष्ट्रिय योजना परिषद चाहिँ यहाँनिर राष्ट्रिय पनि छुट्याएको रहेछ। यहाँ चाहिँ राष्ट्रिय योजना आयोगमा रूपान्तर भयो, त्यो चाहिँ 2025 सालमा भएको हो। त्यही भएर 2025 साल चाहिँ सही उत्तर हो। त्यसपछि 10 नम्बरमा रहेको छ नेपालको कुल जनसङ्ख्या कति छ। यो प्रश्नमा चाहिँ के तोकिनु पर्थ्यो भने नेपालको कुल जनसङ्ख्या चाहिँ राष्ट्रिय जनगणना 2068 भन्नु पर्थ्यो। यहाँ 2068 भन्ने चाहिँ यहाँ चाहिँ छुटाएको रहेछ, होइन। 2068 अनुसार चाहिँ नेपालको जनसङ्ख्या चाहिँ 2,64,94,504 रहेको छ, त्यही भएर क एन्सर भयो। 11 नम्बरमा जुम्ल्या बच्चाको एकमात्र फरक हुन्छ त्यो के हो भनेको छ। जुम्ल्या बच्चाको चाहिँ फरक हुने प्राय चाहिँ हस्तरेखा फरक हुन्छ। राष्ट्रसङ्घको स्थापना कहिले भयो? यसलाई लिग अफ नेसन भन्छ। प्रथम विश्वयुद्धको युद्धपछि चाहिँ स्थापना भयो। यो चाहिँ 10 जनवरी 1920 मा स्थापना भएको थियो। नेपालले सार्कमा कति प्रतिशत खर्च गर्दछ भन्दा नि नेपालले सार्कमा कति प्रतिशत खर्च बेहोर्छ भन्दाखेरि यो चाहिँ 10.72% खर्च बेहोर्दै आएको छ। काठमाडौँबाट नयाँ 14 नम्बरमा काठमाडौँबाट नयाँ दिल्लीसम्मको दूरी कति रहेको छ भनेको छ। अब यो चाहिँ गुगलमा खोज्दाखेरि फरक फरक देखायो होइन, यो हजुरहरूले एकचोटि हेरेर कुन रहेछ कन्फर्म गरेर कमेन्ट गर्नुहोला। त्यसपछि 15 नम्बरमा छ भारतको राष्ट्रिय जनावर के हो भनेको छ। भारतको राष्ट्रिय जनावर चाहिँ बाघ हो। त्यसपछि 16 नम्बरमा नेपाली पढेको मानिसले अङ्ग्रेजी पढ्न गाह्रो हुनु कुन प्रकारको स्थानान्तरणको उदाहरण हो भनेको छ। यो चाहिँ नेपाली पढेकोले अङ्ग्रेजी पढ्न अप्ठ्यारो हुने चाहिँ नकारात्मक स्थानान्तरण हो। स्थानान्तरण चाहिँ तीन प्रकारको हुन्छ सिकाइमा, सकारात्मक, नकारात्मक र शून्य। राम्रो प्रभाव पार्छ, जस्तो साइकल सिकेकोले बाइक सिक्न सक्नु चाहिँ सकारात्मक, सिक्न सजिलो हुनु सकारात्मक हो होइन। तर एक तरिका सिकेकोले त्यसलाई जस्तो नेपाली सिकेपछि नेपालीमा चाहिँ जस्तो फ प्रोनाउन्सिएसन गर्ने तरिका र अङ्ग्रेजीको चाहिँ फ फरक छ त्यो चाहिँ होइन। जस्तो ओ के लेबियोडेन्टल के के भन्ने छ, त्यो एउटा लेबियोडेन्टल हो भने यताको हाम्रो चाहिँ बाइलेबियल हो। त्यस कारणले नेपाली पढेपछि अङ्ग्रेजी पढ्न त्यसले चाहिँ असर गर्छ भने त्यो नकारात्मक भयो। त्यसपछि 17 नम्बरमा कार्यलाई प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रियालाई उत्प्रेरणा भनिन्छ। यो चाहिँ गुडको परिभाषा हो। त्यसपछि मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ भनेको छ, मास्लोलाई मानवतावादी मनोवैज्ञानिक भनेर चिनिन्छ। अब यसरी यो प्रश्नहरू तयारी गर्दा चाहिँ मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ भनेको छ। अब स्किनर चाहिँ के हो भने स्किनर चाहिँ व्यवहारवादी मनोवैज्ञानिक हो। कोलरले चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त, कोलर र कोफ्काको अन्तर्दृष्टि सिकाइ सिद्धान्त भन्ने छ जस्तो लाग्छ। अनि पियाजेको चाहिँ संज्ञानात्मक सिकाइ भन्ने छ। विभिन्न चरणमा चाहिँ मान्छेको संज्ञानात्मक विकास हुन्छ भनेर चारवटा उमेर समूहमा विभाजन गरेको छ। यिनीहरूको पनि थाहा भयो भने। अनि मास्लो चाहिँ मानवतावादी सिकाइ सिद्धान्तको व्याख्या गरेका छन्। त्यसपछि यसको उत्तर चाहिँ कुन भयो? मास्लो भयो है। अब 19 नम्बरमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको वार्षिक कार्यघण्टा कति हो भनेको छ। यसको सही उत्तर 832 हो। यसको लागि चाहिँ हजुरहरूले चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई चाहिँ डाउनलोड गरेर पुरा एकचोटि हेर्नुभयो भने चाहिँ त्यसमा स्पष्ट रूपमा बताइदिएको हुन्छ कति वार्षिक कार्यघण्टा कति भनेर हैन। जस्तो यहाँनिर छ 1-3 को, यहाँ आयो 1-3 को वार्षिक कार्यघण्टा चाहिँ कति देखा भने जम्मा चाहिँ 1-3 को वार्षिक कार्यघण्टा चाहिँ यहाँ तपाईँको 832 दिएको छ हैन। अब 1-3 को 6, 4-5 को हेर्नु पर्यो, 6-8 को हेर्नु पर्यो, 9-10 को, 11-12 को, यहाँहरूले त्यो ओरिजिनल डाटाबाट चाहिँ ओरिजिनल डकुमेन्टबाट चाहिँ हेर्दाखेरि राम्रो हुन्छ। अनि त्यसपछि शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ भनेको छ। शिक्षण प्रक्रियाको मूल आधार पाठ्यक्रमलाई मानिन्छ। श्रीलङ्काको साक्षरता प्रतिशत कति हो भनेको चाहिँ यो प्रश्न अस्पष्ट भयो, किनभने साक्षरता प्रतिशत कति हो भनेको छ, कति सालको हो, 2021 को हो कि 2020 को हो कि 2019 को हो कि कहिलेको हो कि अहिले हालको हो कि, यो चाहिँ स्पष्ट भएन। त्यसपछि मूल्याङ्कनको मुख्य काम के हो भन्ने छ यहाँ। मूल्याङ्कनको मुख्य काम भनेर यहाँ छुट्या रहेछ। यहाँनिर अन्य अन्य सूचना के के गर्ने अनि योग्यता निर्धारण भन्ने यहाँ सही उत्तर छ। त्यसपछि उदाहरण अवलोकन गरेर निष्कर्ष निकाल्ने कुन विधिमा गरिन्छ भनेको छ। यो चाहिँ आगमन विधिमा गरिन्छ हैन। उदाहरणहरू हेरेर चाहिँ एउटा चाहिँ सामान्य उमा निष्कर्षतिर पुग्ने चाहिँ आगमन विधि हो भने विभिन्न फर्मुलाहरूको प्रयोग गरेर हैन, जेनरल आइडियाहरू प्रयोग गरेर विशिष्टतिर जाने चाहिँ निगमन हो। त्यसै गरी उदाहरणबाट सुरु गरेर एउटा निष्कर्षमा जाने चाहिँ आगमन हो भने निष्कर्षबाट नै सुरु, निष्कर्ष यो भन्नेबाट सुरु गरेर त्यसको आधारमा फर्मुलाहरू त्यसको आधारमा उदाहरणहरू डेभलप गर्ने चाहिँ निगमन हो। यसको उत्तर चाहिँ आगमन भयो। त्यसपछि अर्को रहेको छ निरन्तर विद्यार्थी मूल्याङ्कन केसँग सम्बन्धित छ भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कन हो। निरन्तर विद्यार्थीको मूल्याङ्कन गरेर फिडब्याकहरू दिने, कमी कमजोरी सुधार्न लगाउने, कमी कमजोरी भए त्यसलाई कसरी सुधार्न सकिन्छ भनेर प्रयत्न गर्ने हो यो निरन्तर विद्यार्थी मूल्याङ्कनसम्म चाहिँ। त्यसपछि 25 नम्बरमा कुनै जिल्लामा 45 जना शिक्षकको दरबन्दी छ भने द्वितीय श्रेणीमा कतिजना हुन्छन् भनेको छ। द्वितीय श्रेणीमा चाहिँ 9 जना हुन्छन्। यसको लागि चाहिँ तपाईँहरूले शिक्षा नियमावली हेर्नुपर्छ। शिक्षा नियमावलीको नियम नम्बर 89, 8 9 89 मा हेर्नुभयो भने चाहिँ यो व्यवस्था छ, कतिवटा तृतीय हुँदा कतिवटा द्वितीय हुने, कतिवटा प्रथम हुने भन्ने छ। 26 नम्बरमा सिकाइ के हो भनेको छ। सिकाइ जन्मजात प्रवृत्तिहरू होइन, सहज क्रिया पनि होइन, क्षणिक व्यवहारमा परिवर्तन होइन, यो चाहिँ व्यवहारमा देखिने स्थायी परिवर्तन हो। त्यसपछि 27 नम्बरमा छ सबैभन्दा उच्च तहको सिकाइ कुन हो भनेको छ। धारणा सिकाइ, सिद्धान्त सिकाइ, समस्या समाधान सिकाइ, विविधीकरण। यो चाहिँ समस्या समाधान सिकाइ हो। एउटा शिक्षकले कक्षाका सबै विद्यार्थीको नाम चिन्न सक्छन् भने त्यसलाई के भनिन्छ भने यसलाई स्मरण भनिन्छ। त्यसपछि तलका मध्ये सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन होइन भनेको छ। स्वास्थ्य, रुचि, बुद्धि। बुद्धि भनेको चाहिँ यो बुद्धिको विकास हो होइन, बुद्धिको विकास र समयले त्यति प्रभाव पार्दैन भनेको अन्यको तुलनामा समय चाहिँ कम प्रभावकारी तत्त्व हो। त्यही भएर यहाँ हामीले चाहिँ चिन्ह लगाउँदाखेरि सबै उस्तै उस्तै हो जस्तो लाग्छ। टिक the best answer भन्छ, बेस्टलाई चिन्ह लगाउने हो होइन। 100% यो 100% यो होइन भन्दा पनि बेस्ट एन्सर चाहिँ लगाउने हो हामीले। कम्प्युटर नेटवर्कका माध्यमले गरिने सिकाइलाई के भनिन्छ? विद्युतीय सिकाइ भनिन्छ। त्यसपछि 31 नम्बरमा पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि ल्याइएको कार्यक्रम, ल्याइएको भन्दा नि बनाइएको कार्यक्रम हो, यो भनाइ कसको हो भनेको छ। यो भनाइ चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को हो होइन। कनिङ्घमले चाहिँ एउटा चाहिँ के औजार हो जसलाई चाहिँ उद्देश्य प्राप्तिको लागि प्रयोग गर्छ भनेको छ। हिल्डा टाबाले चाहिँ एउटा समग्र योजना हो भनेर व्याख्या परिभाषित गर्नुभएको छ। अब 32 नम्बरमा नेपालले प्राथमिक तहमा स्थानीय पाठ्यक्रमका रूपमा कुन विषय थप गर्ने प्रावधान रहेको छ? यसमा चाहिँ मातृभाषा प्रयोग गर्न पाउँछ, स्थानीय पाठ्यक्रमको सट्टा अरू कुनै प्रयोग गर्न पाइँदैन। त्यसपछि 33 नम्बरमा समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेर आँखा, कान, कलेजो, नाक दिएको छ। आँखा, कान, नाक चाहिँ ज्ञानेन्द्रिय हो, कलेजो चाहिँ होइन, त्यही भएर कलेजो भयो। पाठ्यक्रम विकासलाई क्रमबद्ध चरको रूपमा कसले लिएका हुन् भने चाहिँ यो चाहिँ क्रमबद्ध चरको रूपमा लिने मैले खोजेको, मैले चाहिँ भेटिनँ। टावा, टाइलर र फ्रोबेल, मेरो विचारमा यो व्हिलर हुनुपर्छ। हजुरहरूले एकचोटि हेरेर चाहिँ कमेन्ट गर्नुहोला। सबैको सिकाइ आवश्यकतालाई जोड दिई निर्माण गरिने पाठ्यक्रम कुन हो भने सबैको सिकाइलाई जोड दिने चाहिँ मुख्य पाठ्यक्रम हो। यसमा चाहिँ साझा पाठ्यक्रम पनि हुन्छ र कोर सब्जेक्ट र अन्य ऐच्छिक विषयहरू राखिन्छ साझा आवश्यकतालाई ध्यान दिएर। त्यसपछि पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो भने चाहिँ यहाँनिर अप्सनहरू चाहिँ आएको रहन्छ। पाठ्यक्रम विकास केन्द्रको स्थापना चाहिँ 2028 सालमा भएको हो। 2028 सालमा भएको पाठ्यक्रम विकास केन्द्रको स्थापना। त्यसपछि प्रश्न चिन्ह भएको स्थानलाई कुन अक्षरले प्रतिस्थापन गर्छ भनेको छ। अब यो चाहिँ आइक्यू हो होइन। आइक्यूमा चाहिँ अब यो आइक्यू चाहिँ कुन ट्रिकमा, आइक्यू चाहिँ अब जति धेरै प्र्याक्टिस गर्यो त्यति आउने हो। यो आइक्यूमा चाहिँ यसरी आधी बनाएको छ यसलाई। त्यसपछि ओबाट केमा आउनलाई 4 स्टेप घट्या छ, केबाट याचमा आउनलाई 3 स्टेप घट्या छ, अनि याचबाट एफमा आउनलाई 2 स्टेप घट्या छ होइन, यसरी घट्या छ। अब यतातिर जाउँ, घटेको भनेको अगाडितिर आछ। अनि त्यसपछि ओबाट जीमा आउनलाई 8 स्टेप छ, अनि त्यसपछि जीबाट जेडमा आउन अगाडि फर्केर 7 स्टेप छ। अब 8 स्टेप, 7 स्टेप, अब 6 स्टेप, जेडबाट 6 स्टेप अगाडि आउँदा चाहिँ के आउँछ भने टी आउँछ। त्यही भएर यसको एन्सर टी भयो।
त्यसपछि अनुक्रम पुरा गर्नुहोस् भने चाहिँ यो पनि आइक्यूबाट छ। 99मा 7 घटे 92, 92मा 6 घटे चाहिँ अब 86 भयो, 7 घट्यो, 6 घट्यो, अब 5 घट्न पर्ने त होला नि हैन। 86मा 5 घटे 81, अब 4 घटे 81मा 4 घटे 77, त्यही भएर 81 एन्सर भयो। 7 घट्यो, 6 घट्यो, 5 घट्यो, 4 घट्यो। 39मा चन्द्रमाबाट आकाशको रङ कस्तो देखिन्छ भनेको छ, कालो देखिन्छ। 40 नम्बरमा सूर्यमा हाइड्रोजनको मात्रा करिब कति प्रतिशत रहेको हुन्छ भनेको छ। यो चाहिँ हजुरहरूले खोजेर कमेन्ट गर्नुहोला। 41मा विश्वको सबैभन्दा, यो 40को लागि चाहिँ गुगलमा खोजे पनि ठ्याक्क देखाइदिइहाल्छ। विश्वको सबैभन्दा गहिरो ताल कुन हो भनेको छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो। रसिया महादेशको क्षेत्रफल कति वर्ग किलोमिटर छ भने चाहिँ यसमा चाहिँ विभिन्न साइटहरूमा फरक फरक देखाएको छ, त्यस कारणले यसलाई मैले अहिले भनिनँ। यसको चाहिँ विभिन्न गुगलमा खोज्दाखेरि विभिन्न राइटरै पछि फरक फरक पाइन्छ, त्यही भएर कुनलाई आधिकारिक मान्ने, गुगलले पनि फरक फरक एउटा साइट र अर्को साइटले फरक दिन्छ भने अब आधिकारिक चाहिँ कुन हो होइन। हामीले किताब राइटरले लेखेको किताबै पनि एउटाले लेखेको किताब र अर्कोले लेखेको किताबमा फरक फरक पाइन्छ। यो प्रश्न सेट चाहिँ मैले बनाएको होइन, त्यही भएर अरूले बनाएको प्रश्न सेट कस्तो बनाएको छ भनेर मैले चाहिँ यहाँहरू सामु लिएर आएको हुँ। साधारण मानिसले कति डेसिबल ध्वनि सहज रूपमा सुन्न सक्छ? 25 डेसिबल ध्वनि। नेपाली भाषाको प्रथम पुस्तकको रूपमा चिनिने अक्षराङ्कका लेखक को थिए भने चाहिँ अक्षराङ्क होइन, यो अक्षराङ्क शिक्षा हो। अक्षराङ्क शिक्षाको लेखक चाहिँ यहाँ रहेनछ, अप्सन मेटेछ, जय पृथ्वीबहादुर सिंहले लेखेका हुन्। त्यसपछि नेपालको दोस्रो विश्वविद्यालय कुन हो भनेको छ। नेपालको दोस्रो विश्वविद्यालय चाहिँ नेपाल संस्कृत विश्वविद्यालय हो। पहिलो चाहिँ त्रिभुवन विश्वविद्यालय हो भने दोस्रो चाहिँ नेपाल संस्कृत विश्वविद्यालय हो। त्यसै गरी अरूका 46 नम्बरमा अरूको कुरा छोड आफ्ना छोराहरूलाई अङ्ग्रेजी पढाऊ भन्ने भनाइ चाहिँ जङ्गबहादुर राणाको हो। नेपालको संविधान अनुसार माध्यमिक तहको विद्यालय व्यवस्थापन गर्ने जिम्मेवारी वा अधिकार कुन तहलाई दिएको छ? आधारभूत र माध्यमिक तहको जिम्मा चाहिँ नेपालको संविधानको अनुसूची 7 को चाहिँ त्यहाँनिर खण्ड ज हो कि क्या त्यस्तैमा चाहिँ दिया छ। स्थानीय तहलाई चाहिँ आधारभूत र माध्यमिक शिक्षाको अधिकार दिएको छ। त्यसगरी 48मा शिक्षा सुधारक देव शमशेरले शिक्षा व्यापक गराउन उपत्यकामा कतिवटा भाषा पाठशाला खोलेका थिए? उनले जम्मा 114 दिन चाहिँ प्रधानमन्त्री भएर काम गरेका थिए। त्यति समयमा चाहिँ उनले चाहिँ उपत्यकामा 57वटा भाषा पाठशाला खोल्न लगाएका थिए भने उपत्यकाभन्दा बाहिर चाहिँ 100 भन्दा बढी भाषा पाठशाला खोल्न लगाएका थिए। राष्ट्रिय पाठ्यक्रम प्रारूप यहाँ छुटेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 प्रस्तावित अनुसार माध्यमिक 9-10 कक्षाका विद्यार्थीको उमेर समूह कति हो भनेको छ। यसको लागि चाहिँ यहाँ डकुमेन्ट हेरौँ। डकुमेन्टमा यहाँ स्पष्ट दिएको हुन्छ। यहाँ मैले एउटा डाउनलोड गरेर राखेको छु राष्ट्रिय पाठ्यक्रम प्रारूप। राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ 1-3 को लागि 5-7 वर्ष, 4-5 को लागि 8-9 वर्ष, 6-8 को लागि 10-12 वर्ष र 9-10 हामीलाई चाहिएको 9-10 हो। 9-10 को लागि चाहिँ कति वर्ष भने 13-14 वर्ष हो। अब यसको चाहिँ अप्सनमा जाउँ, कुन भयो? कमा छ 13-14 वर्ष, 13-14 वर्ष एन्सर भयो। त्यसपछि कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ भने चाहिँ स्थानीय आवश्यकता अनुसारको विषयवस्तु छनौट गरी निर्माण भएको हो। यो क नम्बरको हो एन्सर चाहिँ। जिल्ला समन्वय समितिको निर्देशनमा तयार भएको होइन, पाठ्यक्रम विकास केन्द्रद्वारा निर्माण गरिएको केन्द्रीय पाठ्यक्रम हो, अभिभावकले तयार गरेको पनि होइन। र भिडियो हेरिदिनु भयो यसको लागि यहाँहरू सबैलाई धन्यवाद। यो चाहिँ चर्चा गर्ने क्रममा कुनै कुनै विषयवस्तुहरू चाहिँ गर्दै जाँदा गलत भएको हुनसक्छ। यदि त्यसो छ भने यहाँहरूले सल्लाह सुझाव दिनु हुन अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।